दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, कर्णाली प्रदेश आफैमा अलिकति पिछडिएको प्रदेशको रूपमा रहेको छ। विशेष गरी सडक, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रबाट अलिकति पछाडि परेको कर्णाली प्रदेशमा पछिल्लो समय स्वास्थ्यको क्षेत्र के कस्तो रहेको छ र विशेष गरी त्यहाँ रगत अभावलाई परिपूर्ति गर्नको लागि खास गरी रेड क्रसले के कस्तो कामहरू गर्दै आइरहेको छ भन्ने विषयमा आजको हाम्रो कार्यक्रम विशेष केन्द्रित रहेको छ। सँगै रेड क्रसका समस्या, चुनौतीहरूका विषयमा पनि आज हामी विशेष छलफल गर्नेछौँ आजको कार्यक्रममा। र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ बेसबहादुर थापा, जो नेपाल रेड क्रस सोसाइटी कर्णाली प्रदेशका अध्यक्ष रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कर्णाली प्रदेशमा रेड क्रसले के कसरी काम प्रवाह गरिरहेको छ, रगतको अभावलाई के कसरी परिपूर्ति गरिरहेको छ, सुरुवातमा थोरै भनिदिनुहोस् न।
ल, धन्यवाद सुनिताजी। सर्वप्रथम त यो टिभी टुडे परिवारलाई विशेष धन्यवाद कि नेपाल रेडक्रस सोसाइटीको अध्यक्षको हैसियतले मलाई यहाँ निमन्त्रणा गरेर यो समय उपलब्ध गराउनु भयो। सम्पूर्ण कर्णालीवासी र रेडक्रस परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो कर्णाली प्रदेश निश्चित रूपमा पनि यहाँले भनिसक्नु भएको छ कि विकट छ, अप्ठ्यारो छ, विकासको हिसाबले धेरै पछाडि छ। अनि अब मानवीय मूल्य मान्यता र त्यहाँका चलन प्रचलन र आर्थिक अवस्था, यी सबै कुराहरूले निश्चित रूपमा पनि सात प्रदेशको तुलनामा कर्णाली प्रदेश सातौँमै छ। र अब हामी रेडक्रसको भोलन्टियरका हैसियतले पनि हामीले आफ्नो तर्फबाट गर्न सक्नेहरू सबै कुराहरू त गर्ने नै छौँ र गर्छौँ पनि। र अहिले पछिल्लो समयमा आइसकेपछि रेडक्रसका हाम्रा 10वटा जिल्लाका दसैँ शाखाहरूमा प्रोजेक्टहरू नभएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले हाम्रो सेवाहरूलाई जनताको बिचमा सहज तरिकाले पुर्याउन चाहिँ समस्या छ। तैपनि हाम्रो एउटा सेवा निरन्तर चलि नै रहेको छ कि हामी विपदबाट समस्यामा ग्रसित व्यक्तिहरूलाई हामी नन फुड आइटम भन्ने गर्छौँ, जस अन्तर्गत गैर खाद्य सामग्री, जसमा चाहिँ कम्बलहरू हुन्छ, पालहरू हुन्छ, भाँडाकुँडा हुन्छ, यसो यसो चाहिँ दिने कुराहरू छ। त्यो चाहिँ त्यस्तो अचानक हुने विपत्तिबाट मान्छेहरूलाई अलि आपत परेको अवस्थामा त्यो उपलब्ध गराउने कुरा त निश्चित रूपमै चलि नै रहेको हो। र त्योभन्दा अरूका कुराहरूमा हामीलाई अहिले समस्या भएको किनभने 72को यो महाभूकम्पपछि हाम्रो रेडक्रस सोसाइटी आफ्नो सम्पूर्ण बल त्यो भूकम्पग्रसित क्षेत्रमा लगाउन थालेपछि अनि हामी उता पश्चिममा रेडक्रसको गतिविधिमा अलिकति न्यूनता आएको हो कि भन्ने जस्तो देखिएको हो। र अब अहिले त हामीले अब केही सानातिना प्रोजेक्टहरू चलाएका छौँ। खानेपानी सम्बन्धी छ, सरसफाइ सम्बन्धी छ, त्यसपछि अब सरसफाइ र स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि छन्। किनभने हामी कहाँ विशेष गरिकन अब यो सरसफाइको कमीका कारणले पनि महामारी फैलिने समस्या बढी भइरहन्छ। विगतका दिनहरू पनि विभिन्न जिल्लामा भइरहेको छ, न्युजमा हामी हेरिरहन्छौँ। र त्यसकारण त्यहाँ सबभन्दा पहिले अब सरसफाइ, मान्छेको आदतमा परिवर्तन, स्वभावमा परिवर्तन कसरी गर्न सकिन्छ। मान्छे हातै धुन अल्छी मान्छ, अनि अब हात कसरी धुने त्योसम्म पनि सिकाउने छौँ, परिस्थितिमा छौँ हामी र सिकाइरहेछौँ।
जनचेतनामूलक कार्यक्रम नै यहाँले अलिकति बढी गरिराख्नु हजुर, जीवनशैलीमा विगतभन्दा अलिकति पछिल्लो समय कस्तो परिवर्तनहरू पाइराख्नु भएको छ?
बढी गरिरहेका छौँ हामीले।
स्वास्थ्यलाई लिएर कतिको सचेत भइराख्नु भएको छ त्यहाँका जनताहरू? यहाँले के कस्ता परिवर्तनहरू ल्याउन सफल भइराख्नु भएको छ समग्रमा रेड क्रस मार्फतबाटै?
अब परिवर्तन त निश्चित रूपले पनि समयको माग अनुसार परिवर्तन त हुने नै भयो। र तैपनि अब हामीले हाम्रा समाजमा बसेका अत्यन्त दूरदराजका ती अत्यन्त गरिबीको चपेटाबाट पिल्सिएका व्यक्तित्वहरू जसलाई बिहान खाएपछि साँझ के खाउँ भन्ने परिस्थिति पनि छ। र खेतीपातीले महिना वर्षभरिमा 3 महिना बढीमा पुग्छ र 9 महिना चाहिँ उनीहरू अब भारतको काला पहाड भन्ने अथवा सिमलातिर अथवा कता कता गएर कमाएर ल्याएर खानुपर्ने परिस्थिति पनि छ हामी कहाँ। र त्यो परिस्थितिका मानिसहरू उनीहरूलाई अरू जनचेतनामूलक कुराभन्दा पनि कसरी बाँच्ने भन्ने नै चिन्ता बढी हो।
बिहान खायो बेलुका के खाउँ भन्ने खालको समस्या नै छ।
त्यस खाले समस्या छ। र त्यस्तो अवस्थामा पनि हामीले अब जो कमाउन जानुहुन्छ तर घरमा बस्ने बुढाबुढी र महिलाहरू हुनुहुन्छ, अब उहाँहरूमा पनि यो सरसफाइको चेतनाको अत्यन्त कमी छ। त्यसकारण पनि हामीले अहिले चाहिँ हात धुने कार्यक्रम लिएर गएका छौँ। हाम्रो एउटा विकट क्षेत्र छ दैलेख जिल्लाको नौमुले क्षेत्रमा, त्यहाँ गएर हामीले प्रत्येक घरमा जाने र उहाँहरूको जुठेल्नो कस्तो छ, भाँडा कसरी धुनुहुन्छ, भाँडा धोइसकेपछि कतिको सफा हुन्छ, र त्यो भाँडालाई कसरी राख्नुहुन्छ र अर्को पटक प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्नुहुन्छ, अनि अब तरकारी काट्दा अथवा अरू केही गर्दा अथवा खाना खुवाउँदा बच्चाहरूलाई अथवा आफूले खाँदाखेरि हात धुनुहुन्छ कि हुन्न, केले धुनुहुन्छ, साबुनसम्मको पहुँच हुँदैन त्यहाँ, नभएको अवस्थामा कसरी धुने हात सफा गर्नलाई। अब यी विभिन्न खाले कुराहरूले मान्छेको स्वभावमा परिवर्तन गर्नुपर्छ भन्ने लागेर हामीले त्यस खाले कार्यक्रमहरू पनि चलाइरहेछौँ र लाग्छ हामीलाई यी कुराहरूले पनि मानवीय स्वभावमा परिवर्तन आउँछ। र साँचो मानेमा यो सबभन्दा महत्त्वपूर्ण त हात रहेछ होइन। हामीले प्रत्येक चिज खाँदा हाम्रो हातको मार्फत नै भित्र जाने हो भने पहिलो कुरो त हात सफा गर्नु पर्यो, अनि त्यसपछि अरू के खाने चिज सफा गर्नु पर्यो भन्ने त्यो मानसिक रूपले चाहिँ उनीहरूलाई अलिकति बलियो बनाउने त्यस खाले कार्यक्रम पनि चलाइरहेछौँ। र अब अहिले भर्खरै मात्रै हाम्रो प्रदेश गठन भएको विधान त पहिला प्रदेश अब यो हाम्रो रेडक्रस सोसाइटीको विधानमा प्रदेशको थिएन। अब हाम्रो देशको पुनर्संरचना भयो, सङ्घीयतामा गयो, त्यसपछि संविधान अनुसार हामीले पनि देश कुन ढाँचामा छ त्यो ढाँचामा नै विधान बदल्नु पर्ने भयो र बदल्यौँ, जसको फलस्वरूप यो पहिलो कार्यकाल हो भनौँ मेरो, पहिलो चुनावबाट म आएको हो। र अब यो प्रदेशको स्थापना भएसँगै हामीले काम गर्न धेरै बाँकी छ। चुनाव भएको भर्खर एक महिना मात्रै भयो र अब प्रदेशको अफिस स्थापना गर्नु छ होइन। अब त्यसपछि हाम्रो केन्द्रीय गोदाम घर नेपालगञ्जमा हो, मध्यपश्चिमको, तत्कालीन मध्यपश्चिमको। अब अहिले नेपालगञ्ज हामीबाट छुट्टियो, कर्णाली प्रदेश अलग्गै भयो। अब हामीले आपतकालीन सामग्रीहरूलाई स्टक राख्नका लागि त हामीले गोदामघर निर्माण गर्नु छ। अब सुर्खेतमा गोदामघर बनाउनलाई पैसा चाहियो र दसैँ जिल्लामा हामीले त्यहाँबाट सहज तरिकाले त्यस्ता सामग्रीहरू पठाउनु पर्यो। भोलि चाहिँ कुन बेला कुन किसिमको विपद आइलाग्छ त्यो त हामीलाई थाहा छैन। त्यस कारण जिल्ला शाखाहरूलाई ती सामग्रीहरू स्टोरमा राखिरहेपछि भोलि कहाँनिर के पर्छ शाखाहरू तत्काल त्यो रेस्पोन्स गर्न सकुन् भन्ने हिसाबले हो। र त्यसकारण पनि हामी केन्द्रमा आएर त्यस खाले माग राखेका छौँ कि गोदामघर तुरन्त चाहियो र कम्तीमा पनि 10 जिल्लाका लागि 500 परिवारलाई पुग्न सक्ने सामग्रीहरू हाम्रो स्टक हुनु पर्यो हाम्रो प्रदेशमा।
भनेपछि अलिकति यो देश सङ्घीय संरचनामा अगाडि बढिसकेपछि यहाँलाई काम गर्ने केही चाहिँ अप्ठ्यारो भएको हो जस्तो देखेँ यहाँका कुरा सुन्दाखेरि।
अप्ठ्यारो काम गर्नुभन्दा पनि नयाँ स्थापना भएपछि गाह्रो भयो।
विगतमा विकास क्षेत्रका रूपमा अब यहाँले काम गरिराख्नु भएको अवस्थामा अब अलिकति प्रदेशको हिसाबमा अगाडि बढ्यो र नेपालगञ्ज अलिकति छुट्टिसकेपछि यहाँलाई केही चाहिँ तनावग्रस्त भएको
हो। हामीले अब त्यो जति पनि सम्पत्ति छ हाम्रो रेडक्रसको, जति पनि व्यवस्थापिकीय पक्षहरू छन्, सबै कुरा चाहिँ नेपालगञ्जमै रह्यो। हामी
अब कसरी अगाडि बढ्नुहुन्छ त? जस्तो यहाँ जुन अलिकति अन्यल जस्तो भयो नि, अलिकति भद्रगोल जस्तो भयो, नयाँ अवस्थामा देश अगाडि बढिसके पश्चात यहाँले जुन रूपमा अगाडि काम गरिराख्नु भएको छ त्यो खालको अलिकति गति नभएको अवस्थामा अलिकति अब पछाडि परे जस्तो भयो होइन।
भद्रगोल बस्यो,
अब अगाडि बढ्नको लागि चाहिँ कस्तो योजना लिनुभएको छ? यहाँ अध्यक्ष हुनुहुन्छ आफैमा, यो रेड क्रसलाई अगाडि बढाउन र त्यहाँका मानिसलाई एउटा स्वास्थ्यको क्षेत्रमा सचेत गराउन, रगतको अभाव परिपूर्ति गर्नको लागि यहाँले कसरी व्यवस्था मिलाएर अगाडि बढ्नुहुन्छ?
अब यो पहिला त रगतको विषयमा कुरा गरौँ। अब हाम्रो उसमा लगभग सबै जिल्ला विकट नै छन् भनौँ र अलिकति सुविधा सम्पन्न भएको भनेको जिल्ला सुर्खेत मात्रै हो होइन। अब हामी कहाँ ब्लड ब्याङ्क छैन र हामीले ब्लड सङ्कलन गरिसकेपछि त्यसलाई स्टोर गर्ने प्रविधि अथवा सबै साधनहरू आदि इत्यादि केही पनि छैन। र हामीले एउटा नयाँ किसिमको कस्तो किसिमको सिस्टम बसाल्यौँ भन्दा कि हामी रक्त समूह पहिचान गर्ने, रक्त मान्छेहरूलाई जम्मा गरेर रक्त समूह पहिचान गर्ने, उनीहरूको नाम ठेगाना फोन नम्बर आदि इत्यादि राख्छौँ र हस्पिटलमा तत्काल कुनै बिरामीलाई रगत चाहियो भने र उसको ग्रुप मिल्ने मान्छे को हो त उसलाई हामी सिधा कन्ट्याक्ट गर्छौँ र उसले सिधै आएर अस्पतालमा बिरामीलाई रगत दिन्छ। त्यस किसिमको हामीले तालमेल मिलाएका छौँ, किनभने हामीसँग त रगत लिएर राख्ने ठाउँ छैन र यदि राख्नु पर्यो भने कहिलेकाहीँ हामी त्यस्तो ब्लड डोनेसन प्रोग्राम बनाउँछौँ र सुर्खेतबाट बोलाउँछौँ। सुर्खेतबाट गाडीसहित प्राविधिकहरू आउनुहुन्छ र उहाँले सबै साधन ल्याएर आउनुहुन्छ अनि ब्लड सङ्कलन गरेर सुर्खेत लगेर ब्लड ब्याङ्कमा राखिदिनुहुन्छ। र भोलि हामीले कसैलाई सिफारिस गऱ्यौँ बिरामीहरूलाई रगत चाहियो भनेपछि अनि त्यसरी चाहिँ बिरामीहरूलाई रगत अहिले उपलब्ध गराउने त्यस खालको अलिकति सहज होस् भन्ने यस किसिमको एउटा सिस्टम बसालेका छौँ।
हजुर, जस्तो अलिकति यो विकटै प्रदेश भयो, मैले सुरुवातमा नै भनिरहेको छु। कतिपय अवस्थामा भनौँ न यातायात नपुगेको अवस्थामा, कतिपय अवस्थामा जस्तै ग्रामीण क्षेत्रका महिलाहरूको कोही सुत्केरी हुनुहोला अथवा कोही एकदमै रगत चाहिने अवस्था होला, उहाँलाई चाहिँ त्यो खालको रगत परिपूर्ति गर्नको लागि जस्तै अस्पतालसम्म ल्याउनु पर्ला र एउटा सडक नहोला, त्यस्तो अवस्थामा पनि यहाँले केही उहाँहरूलाई सहज हुने खालको अथवा उहाँहरूलाई सहज हुने वातावरणमा रगत उपलब्ध अथवा त्यो खालको केही गर्न सक्नु भएको छ?
अब रगत चाहिँ त तुरुन्तै जहाँ पनि उपलब्ध गराउन सकिने परिस्थिति बन्दैन, किनभने अब त्यसको लागि त त्यस्तै सुविधा सम्पन्न ठाउँ चाहियो। तर हाम्रो प्रदेशमा चाहिँ विशेष गरिकन बिरामीको पहुँच, अब तपाईँलाई भन्नुपर्दा 10 वटा जिल्ला छ हाम्रो प्रदेशमा, अहिलेसम्म डोल्पा र हुम्लामा त गाडी नै पुगेको छैन भन्नुहोस्, र अरू ठाउँमा पुगेको छ तर एकदम कच्ची छ, अप्ठ्यारो छ होइन, आउनु जाने गाह्रो छ। तैपनि हामीले एकपल्ट प्रोग्राम गत वर्ष पनि चलाएकै हो कि गाउँ गाउँमा हाम्रो उपशाखा मार्फत स्ट्रेचरहरू दिने, र स्ट्रेचर भयो भने गाउँमा मान्छेहरूले 3-4 जनाले बोकेर पनि बिरामी अब स्वास्थ्य केन्द्र अथवा चाहिँ हस्पिटल जहाँसम्म पुर्याउन सकुन् भन्ने कारणले पनि त्यो स्ट्रेचरहरू गाउँ गाउँमा छन् हामीले दिएकाहरू, त्यो पनि प्रयोगमै छ अहिले। र अब अहिले त अब अलिकति अरू जिल्लाहरूमा गाडीको व्यवस्था भएकोले त्यहाँ त अब एम्बुलेन्सहरू पनि छ, र त्यसकारण पनि अहिले बिरामीलाई त्यति अप्ठ्यारो पर्ने परिस्थिति छैन।
कुनै त्यस्तो घटना यहाँलाई थाहा छ छैन, जस्तो रगत अभावकै कारणले कतिपयको अब ज्यान जाने अवस्था पनि हुनसक्छ, तीमाथि विकट एउटा प्रदेश भयो, त्यो खालका घटनाहरू चाहिँ यहाँले कहिलेकाहीँ त्यस्तो सामना गर्नु परेको अवस्था छ कि छैन त?
नै त्यस्तो घटनाहरू त सामना गरिरहनै पर्छ, गरिरहेकै छौँ भनौँ न। किनभने अब बिरामी आउँछ तत्काल गाउँमा, जस्तै सुत्केरी हुन नसकेर महिलाहरू ल्याउँछन्, बढी ब्लिडिङ हुन्छ, अब हस्पिटलमा ल्यायो, हाम्रो हस्पिटलमा रगत स्टोर गर्ने त छैन व्यवस्था। अनि
जस्तो एउटा स्थानीय तहमा एउटा ब्लड ब्याङ्क जस्तो भनौँ न, एउटा स्टोर गर्ने जस्तो त्यो खालको भयो भनेदेखि त अलिकति केही न केही सहज होला नि, होइन र? त्यो खालको
नै स्थानीय तहमा नै ब्लड ब्याङ्क बनाउनु त अलि असहजै हो, किनभने त्यसको लागि 24 घन्टा बत्ती चाहियो होइन। तर सदरमुकाममा ब्लड स्टोर गर्नलाई त्यो खाले चाहिँ एउटा स्टोर रुम बनाएर अथवा कोल्ड सेन्टर बनाएर त्यो व्यवस्था गरेको भए कमसेकम जिल्लामा मान्छेहरू रगतका अभावले मर्ने थिएनन् भन्ने हो।
त्यो
र हामीले पनि स्थानीय तहहरूमा एउटा समन्वय के गर्न खोज्यौँ भने कि तपाईँहरू कमसेकम यो पाटोमा अथवा यो शीर्षकमा केही रकम छुट्याउने गर्नुहोस् होइन,
त्यो खालको समन्वय चाहिँ छ कि छैन त अब?
छ भइरहेछ। तर हुन्छ के भने अहिले आउने जनप्रतिनिधिहरूमा यो सोच नै कम भएको जस्तो मैले महसुस गरेको छु कि। जस्तै हामीले भन्यौँ तपाईँहरूको बजेट अब त्यत्रो पैसा आउँछ, तपाईँ यो प्रकोप पूर्व तयारी भनेर एउटा बजेट छुट्टै कोष बनाउनुहोस् होइन, त्यहाँमा चाहिँ केही पैसा राखिसकेपछि केही सामग्री होइन, भोलिमा आपतै पऱ्यो मान्छे घरबार विहीन हुने अवस्था भयो भने के गर्ने, पाल भयो, कम्बल भयो, कपडा भयो, अब तत्काल खाद्यान्न सामग्री त स्टक राख्न सकिन्न, पसलबाट किन्ने व्यवस्थाको लागि पनि पैसा चाहियो। यी कुराहरू गर्नुहोस्, कम्तीमा 4-5 लाख 4-5 लाख कोष बनाउनुहोस् भन्ने हाम्रो समन्वय हो। तर हाम्रा नेताहरू कस्तो हुनुभयो भनेपछि खालि डोजर चलाउने, बाटो खन्ने, त्यो डाँडा काँडा पुरा रातै रातो बनाइसक्यो माटो खनेर, सबै बगेर गइसक्यो होइन। अब त्यही दिमाग मात्रै बोकेर गएर त विकास हुन्न, मान्छेको जीवन स्तरलाई पनि हेर्नु पऱ्यो नि।
स्वास्थ्यलाई पनि अलिकति हेर्नु पर्यो भन्ने कुरा।
अब अहिले हेर्नु, अब अहिलेको परिस्थितिमा मलाई लाग्छ पहिरो सम्बन्धी घटनाहरू पहाडमा बढी हुने सम्भावना मैले देखेँ। म यतातिर पूर्वी पहाडमा पनि गएँ, धरान, त्यसपछि गएर धरानबाट हुँदै हामी यता आयौँ, यो खोटाङ ओखलढुङ्गा हुँदै आयौँ अस्ति। त्यहाँ पनि पुरा त्यो माकुराको जालो जस्तो जता पनि बाटै बाटो बाटो खन्या देखियो। मैले भने बाटो व्यवस्थित छैन, यसरी खन्नु भएको छ, भोलि असार साउनमा ठुलो बर्सात हुन्छ, पहिरो जान्छ, मान्छे त घरबार विहीन चौपटै हुन्छ, गाउँका गाउँ पुरिन्छन् मान्छे। के सरकारले किन एउटा नीति बनाएर यो बाटोको पनि त एउटा बनाउने निर्देशिका तयार गर्नुपर्ने हो भन्ने कुरा गरेँ। त्यस्तै हाम्रो क्षेत्रमा पनि त्यही छ। अब त्यो बाटो बनाइयो, न एउटा वातावरणीय अध्ययन गरिएको छ, न इन्जिनियरिङ कुनै फिट छ। अब खालि हचुवातालमा नेताको आदेशमा मेसिनवाला गयो खन्यो। अब अहिले त्यो पहाड जब बग्छ, अब आएर तल बस्तीका बस्ती मान्छेहरू समाप्त हुने, खेतीपाती योग्य जमिन समाप्त हुने, बस्ती नै उठेर भाग्नुपर्ने परिस्थिति सिर्जना हुन्छ।
स्वास्थ्यलाई प्राथमिकता दिएनन् स्थानीय तहले भन्ने यहाँको निष्कर्ष रह्यो।
दिएन एकदम स्थानीय तहले मानवीय मूल्य मान्यतालाई अत्यन्त गम्भीर भएर नहेर्ने भए केवल गाडी चढ्नका लागि बाटो बनाउनुपर्छ, त्यो नै विकासको मूल मेरुदण्ड हो भन्ने दिमागमा
पूर्वाधारभन्दा महत्त्वपूर्ण यहाँले स्वास्थ्यलाई भनिराख्नु भएको छ, होइन?
हो। स्वास्थ्य मानव जीवनप्रति सबभन्दा पहिले संवेदनशील हुनु पर्यो भन्ने हाम्रो मान्यता हो।
हजुर, ठिक छ। यो विषयमा अब यहाँले आफ्ना कुराहरू राखिराख्नु भएको छ। जस्तो नेपाल रेड क्रस सोसाइटी को महाधिवेशन हुनेवाला थियो अथवा अन्तिम चरणमा आएर रोकियो, किन?
अब यो अत्यन्त विडम्बना दुःखको कुरो पनि हो, किनभने हामी देशभरिका 300 जनाभन्दा बढी प्रतिनिधिहरू धरानमा जम्मा भइसकेका थियौँ हाम्रो 48औँ महाधिवेशनमा। यो महाधिवेशन चुनावी महाधिवेशन पनि हो, किनभने यो वैशाख मसान्तभित्र हाम्रो केन्द्रीय कार्य समितिको म्याद सकिन्छ र हामीले नयाँ नेतृत्व चयन गर्ने अधिवेशन हो। र यो अधिवेशनमा अत्यन्त उत्साह साथ देशभरिबाट साथीहरू जम्मा हुनुभएको थियो। अब लगभग रजिस्ट्रेसनको अन्तिम उसमा थियौँ समयमा हामी 22 गतेको साँझ 5 बजेसम्म र एक्कासी 5 बजेपछि हामी कहाँ चिठी आइपुग्यो जिल्ला प्रशासन कार्यालय काठमाडौँले चिठी पठायो कि तपाईँहरूको अधिवेशन गर्न अहिले बन्द गर्नुहोस्, स्थगित गर्नुहोस् तत्काल भनेर चिठी आइसकेपछि अब हामी अत्यन्त हतप्रद भयौँ, मर्माहत भयौँ। यो रेड क्रसप्रति किन प्रशासनको अथवा सरकारको वक्र दृष्टि? र त्यस चिठीमा लेखिएको थियो रेड क्रसका केही पदाधिकारीहरूको विषयमा छानबिन गर्नुपर्ने भएकोले यो कमिटीले गरेको निर्वाचन निष्पक्ष हुन्छ भन्ने नलागेकोले हामीले स्थगित गर्यौँ भन्ने किसिमको अत्यन्त अलि हावातालको कपोकल्पित किसिमको पारामा त्यो लेखिएर पठाइयो, हैन। र हाम्रो भनाइ के हो भने ठिक छ, रेड क्रसभित्र भ्रष्टाचार भयो, अनियमितता भयो, त संस्थाले गर्दैन त्यो, त्यहाँभित्र बस्ने व्यक्तिले गर्ने हो। त कसले गर्यो त्यसको छानबिन गरेर उसलाई समात्नु पर्यो, कानुनको कटघरामा
व्यक्तिलाई लिएर रेड क्रसकै महाधिवेशनलाई रोकियो, व्यक्तिलाई कारबाही हुनुपर्छ, रेड क्रसलाई होइन भन्ने यहाँको मान्यता रह्यो।
रोकियो, सिङ्गो संस्थालाई नै धरापमा पार्ने किसिमको काम भयो। अब म तपाईँलाई भनौँ, 2-2.5 महिना अगाडि मात्रै जिल्ला प्रशासन काठमाडौँले दिएको स्वीकृत गरेको विधान अनुसार ल यस विधानलाई कार्यान्वयन गर्नु गराउनु भनेर चिठी लेखेको छ र हामी त्यही विधान उनले दिएकै, उनले स्वीकृत गरेकै विधानलाई कार्यान्वयन गराउनलाई नै महाधिवेशनमा गएका छौँ र उनकै दिएको विधान, उनले स्वीकृत गरेको विधानलाई कार्यान्वयन गराउने क्रममै आएर बिचमा अब अर्को चिठी थमाएर तिमीहरूले गर्न पाउनु है यो अधिवेशन बन्द गर भन्नु अत्यन्त विडम्बना अथवा यो न्यायिक राज्यमा यो गैर न्यायिक काम भएको हो कि भन्ने किसिमको हामीलाई भान भइरहेछ अहिले।
जस्तो यो घटना पश्चात अब जुन जसरी स्थगित भयो, महाधिवेशन नै स्थगित भयो यहाँहरूको होइन, त्यस पश्चातको अवस्थालाई चाहिँ यहाँले कसरी एनालाइसिस गर्नुभएको छ, के यहाँले अब के सोचिराख्नु भएको छ त?
अब यो अब अधिवेशन स्थगित भयो, तत्कालै हाम्रो केन्द्रीय समितिको बैठक बसेर अब कानुनी उपचारमा जाने भन्ने निर्णय भयो र केन्द्रीय कमिटी सबै यहाँ आइसकेपछि अदालतमा अहिले रिट दायर भएको छ र त्यसको सुनवाईमा अब सायद यो महिनाभित्रमा अदालतले के आदेश दिन्छ, हामी आदेशको पर्खाइमा छौँ र त्यो आदेश हामीलाई लाग्छ, हामीलाई विश्वास छ, निश्चित रूपमा पनि अदालतले रेड क्रसको हितका पक्षमा आदेश दिन्छ होला, जसका आधारले रेड क्रसले फेरि यो बिचमा अलिक ठेस लागेर बसेको जस्तो भएको रेड क्रसलाई गति प्रदान गर्नमा अदालतको आदेशले हामीलाई एउटा बाटो प्रदान गर्छ भन्ने हामीलाई लाग्छ र त्यसकारण हामी अहिले पर्खाइमा छौँ। सायद आज भोलिसम्ममा केही डिसिजन आउँछ अदालतबाट।
सरकारले संस्थामाथि नै हस्तक्षेप गर्यो भन्ने खालको यहाँहरूको एउटा गुनासो पनि आइरहेको छ। जस्तो यहाँले त्यो एउटा विधान संशोधनलाई लिएर पनि अलिकति भनौँ न, विधानलाई लिएर पनि अलिकति असन्तुष्टि पनि जनाइराख्नु भएको छ, यसमा चाहिँ के हो खास चेतना नबुझाएको कुरा?
खास गरिकन अब यो रेड क्रसलाई सरकारले भनौँ या प्रशासनले भनौँ, जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएको संस्थाको दृष्टिकोणले मात्रै हेरिदियो, त्यहाँनिर अप्ठ्यारो पर्यो। हुन त त्यो संस्था दर्ता ऐन अन्तर्गत देशभरि कैयौँ एनजिओहरू दर्ता छन् र यो पनि हिजो नेपालमा कानुन नभएको अवस्थामा 34 सालमा त्यही ऐन अन्तर्गत दर्ता भएको हो। तर सरकारले अलिकति ब्रड, अलिकति फराकिलो हिसाबले सोच्नुपर्ने के हो भने रेड क्रस भनेको अन्तर्राष्ट्रिय सञ्जाल भएको संस्था हो, हैन? र यो रेड क्रसको जन्म जेनेभा महासन्धिका आधारबाट स्थापना भएको हो र जेनेभा महासन्धिमा नेपाल सरकारले पनि हस्ताक्षर गरेको छ र नेपाल सरकारले हस्ताक्षर गरिसकेपछि रेड क्रसप्रति सरकारले अलिकति सकारात्मक दृष्टिकोण राखेर अरू एनजिओहरूभन्दा यो फरक हो है भन्ने हो सोच राख्नुपर्ने हो र अरू एनजिओलाई जुन दृष्टिले हेरिरहेछ त्यही दृष्टिले रेड क्रसलाई व्यवहार गरियो, जसको फलस्वरूप यो अवस्थामा हामी आज आइपुगेका छौँ। तर रेड क्रसले हिजो जस्तै भनौँ अहिले नेपालमा छ नि संस्था दर्ता गर्ने, डोनर ल्याउने अनि काम गर्ने अथवा नगर्ने जे गर्नु ठिक छ, र तर त्यो रेड क्रस चाहिँ त्यो मूल्य मान्यताभन्दा त धेरै माथि छ, होइन? जन्म नै यसको मानवीय सेवाका लागि मात्रै भएको जन्म हो भने अब सरकारको बुझाइको कमी हो या त्यहाँभित्र चाहिँ कुनै फटाहरू अथवा कोही बदमासहरू रेड क्रसमा भाँडभैलो मचाइदिउँ भन्ने हिसाबले पनि घुसेको अवस्था छ कि, अब यो त भोलिका दिनमा प्रष्ट होला। तर सिङ्गो संस्थालाई नै धरापमा पुर्याउने जुन व्यवहार गरियो यो अत्यन्त नेपाली जनताका लागि, जो पीडित जनता जो भोलि विपदबाट आपदबाट ग्रसित हुन्छन्, जसका लागि रेड क्रसले यत्रो सहयोग गरेको छ। ल भन्नु अहिले नेपालमा मात्र 1 लाख भोलन्टियरहरू यही काममा खटिरहन्छन्। हामी पनि बिना तलब बिना भत्ताको सेवामा खट्ने मान्छे त हो नि, न हामीलाई रेड क्रसले तलब दिन्छ न भत्ता दिन्छ, तर के भने सेवा नै धर्म हो भन्ने आधारमा हामी 1 लाख मान्छे त यही खटिएका छौँ देशभरमा, होइन? त हामीलाई कति पीडा भयो होला हेर्नु त, कि अधिवेशनमा गएका छौँ हामी, हाम्रो नयाँ नेतृत्व ल्याउँला, रेड क्रसलाई अझ राम्रो बनाउँला, होइन? नेपाली जनताको हरेक पीडामा हरेक दुःखमा कहाँ मलम लाउन सकिन्छ त्यहाँ खटौँला भनेर त उत्साहपूर्वक धरान पुग्यौँ, तर सरकारले त यो काम गलत गर्यो।
र त्यसकारण सरकारप्रति त हामी निश्चित रूपमै पनि असन्तुष्ट छौँ नै। र अर्को कुरा के हो भने यो प्रशासन कानुनबाट चल्छ या कसैको इसाराबाट चल्छ, यो बडा दुःखलाग्दो विषय छ कि। सिडिओ साहबले एउटा कुरो के बुझ्नु पर्थ्यो भने म यसै मिडिया मार्फत काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबलाई पनि विशेष अनुरोध, उहाँले नै चिठी लेख्नु भएको छ 2.5-3 महिना पहिले कि यो विधानअनुसार तपाईँ तुरन्त कार्यान्वयनमा जानुहोस् भनेर चिठी लेख्नु भएको छ। एक्कासी अस्ति 22 गते साँझ आएर यो अधिवेशन नगर्नु भनेर चिठी लेखिदिनुहुन्छ।
आफैले दिएको आदेशलाई आफैले उल्टाइयो भन्ने यहाँको गुनासो भयो।
त्यसकारण सिडिओ साहब अथवा चाहिँ काठमाडौँ जिल्ला प्रशासन काठमाडौँ नै आफै विवादास्पद देखियो कि आफै गर भन्ने फेरि आफै नगर भन्ने भनेपछि यसको भित्र के छ त षड्यन्त्र? त्यसकारण पनि रेड क्रसभित्र षड्यन्त्र घुस्यो, दुःख लाग्यो हामीलाई होइन। हामी त मान्छेको सेवा गर्नुपर्छ, मान्छेको पीडामा साथ दिने भनेर पो लाग्यो हो रेड क्रसमा होइन। मान्छे मन्दिर जान्छ आफ्नो सन्तुष्टिका लागि, कसैले बोको चढाउँछ, कसैले पूजा गर्छ। त हामीले के सोच्यौँ भने त्यो पनि गर्ने आफ्नो ठाउँमा छ, तर हामीले के सोच्यौँ प्रत्यक्ष मान्छेलाई पीडाबाट मुक्त गराउनुपर्छ, उनको आँसुहरूलाई पुस्नुपर्छ भन्ने मान्छे लागेका मान्छेलाई हाम्रो आँसु बग्ने परिस्थिति काठमाडौँ सिडी साहबले गराइदिनु भयो। त्यसकारण हामी उहाँप्रति अत्यन्त दुःखी छौँ भन्ने हो।
ठिक छ, अब यो मुद्दा मामिला पनि चलिरहेछ होइन, यहाँहरू अब एउटा अदालतको आदेशको पर्खाइमा, एउटा न्यायको पर्खाइमा यहाँहरू बसिराख्नु भएको छ।
हजुर, पर्खाइमा छौँ।
अब यो अलिकति गुन्जागोल स्थिति जस्तो देखियो होइन, यो स्थितिमा रेड क्रस आगामी दिनमा कसरी अगाडि बढ्छ, अन्तिममा जाँदा जाँदै थोरै भनिदिनुहोस् न।
हो। अब रेड क्रसको आफ्नो मूल्य मान्यता त छँदैछ र जसको आधारमा रेड क्रस अगाडि बढिरहेको थियो र बढ्छ पनि। र मेरो मान्यता के हो भने सरकारसँग अथवा प्रशासनसँग ठिक छ, रेड क्रसभित्र कसैले बदमासी गर्छ भने उसलाई कानुनी कटघरामा उभ्याउनुपर्छ र देशको प्रचलित कानुनमा पनि कारबाही हुनुपर्छ। त्यसमा हामीले उनीहरूको पक्षमा वकालत गर्न जरुरी छैन बदमासी गरेकाहरूको। तर सिङ्गो संस्थाप्रति सरकार या प्रशासन त सकारात्मक भइदिनु पर्यो नि, होइन? होइन भने अब हाम्रो आइसिआरसी छ, हाम्रो अन्तर्राष्ट्रिय संस्था एफआरसी छ, उनीहरूको नजरमा समेत नेपाल रेडक्रस सोसाइटी भन्ने संस्था त खतमै गनाएको संस्था भयो, होइन? उनीहरूको नजरमा हामीलाई गिराउने जुन प्रयास गरियो नि त्यो नै बडा दुःखदपूर्ण छ, हेर्नु न।
एउटा संस्थालाई नै धराशायी बनाउने काम सरकारले गर्यो भन्ने खालको नि यहाँको अलिकति बढी गुनासो पनि रह्यो होइन।
त्यसकारण गुनासो छ। र अर्को कुरा त अब अगाडि राख्नु हो नि, अब हामी सेवाका हिसाबले त लागि नै पर्छौँ नै। अब यो मुद्दा मामिला होला तर सिङ्गो संस्था रेड क्रसप्रति हामी प्रतिबद्ध छौँ र त्यसका मूल्य मान्यताप्रति पनि हामी प्रतिबद्ध छौँ नै, होइन? र अर्को कुरा के हो भने अब विशेष गरिकन कर्णाली प्रदेशको कुरो छ नि, अब अगाडि पनि राखिसक्नु भएको छ, कर्णाली प्रदेश 7 प्रदेश मध्येमा सातौँ प्रदेश, होइन? सातौँ प्रदेश। अब जहाँ मान्छेहरू रोजगारीका लागि भारतको होटेलमा, भारतको पहाड फोड्ने काममा जानुपर्छ, होइन? जहाँ मान्छेहरू आगलागीबाट ग्रसित हुन्छन्, जहाँ मान्छेहरू पहिरोबाट ग्रसित छन्, जहाँ मान्छेहरू स्वास्थ्य भन्ने स्वास्थ्य सम्बन्धी कुनै जानकारीको नै उनै छैन, होइन? कसरी बाँच्नुपर्छ मानव जीवनमा भन्ने नै ठाउँ छैन। त्यस्तो ठाउँको मान्छेहरूलाई सेवा गरिरहेका हामी हौँ भने अब हामीलाई नै अब सरकारले अत्यन्त यो दुर्भाग्यपूर्ण भन्नुपर्छ यस किसिमको व्यवहारले हामी चाहिँ दुखित छौँ नै, तैपनि हाम्रो काम हो, हामी गर्छौँ है, रेड क्रसको मूल्य मान्यता गर्छौँ।
यो कुराले यहाँले जुन आफ्ना सेवाहरूलाई चाहिँ सेवा प्रवाहमा चाहिँ कमी आउन दिनु हुने छैन।
हामी कमी आफ्नो सेवामा त कमी आउने नै छैन, तर मात्रै के भने रेड क्रसको जुन गति छ, गतिमा अवरोध आयो, यसले गर्दाखेरि हामीलाई अलिकति के असजिलो भयो, के गर्ने के नगर्ने अन्यलता छ। भोलि अब हामी डिजलमा पर्ने हो कि होइन, अथवा अदालतको आदेश हाम्रो पक्षमा आउने हो कि, अब यो अन्यलताले गर्दाखेरि हामीले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ गर्न नपाएको परिस्थिति हो। किनभने हामी अहिले पूर्व तयारीमा बस्नुपर्ने हो, किनभने अब लगत्तै अर्को महिनाबाट बर्सात सुरु हुन्छ, होइन, पहिरो जाला, बाढी आउँछ सारा, अनि हामी त्यो तयारी गर्ने कि अब यो आदेशलाई कुरेर बसिरहने हो, कहिलेसम्म निर्णय हुने हो, अब हामी अगाडि बढ्ने कि नबढ्ने, के गर्ने, बडा अन्यलतामा हामीहरू अहिले बसिरहेको अवस्था हो। र त्यसकारण हामीले त्यो तयारी गर्न पाइरहेको छैनौँ। त्यसकारण सकेसम्म हाम्रो अदालतबाट, यो मिडियाबाट पनि म विशेष अनुरोध गर्छु कि हाम्रो सम्मानित अदालतले पनि सब चाँडोभन्दा चाँडो आफ्नो आदेश दिइदियोस्, जसका कारणले हामीलाई काम गर्न सहज होस् भन्ने लाग्छ।
आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र सँगै रेड क्रसको बारेमा केही कुरा जानकारी दिनुभयो, आफ्ना गुनासाहरू पनि राख्नुभयो, यहाँलाई धन्यवाद।
ल, धन्यवाद सुनिताजी, र यो टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, समय दिनुभयो र सबै परिवारप्रति यो मिडियाप्रति नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, जसरी उहाँले गुनासो पनि गर्नुभएको छ र यिनै विषयमा हामी केन्द्रित रहेर आजको कार्यक्रमलाई अगाडि बढायौँ र आजको कार्यक्रमबाट भने म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।